साथीहरू नमस्ते, यहाँहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। आज पनि मैले तपाईहरूलाई सावे थोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 को चाहिँ च्याप्टर 40 जुन कोरिया सिदे छ त्यसको चाहिँ मैले चाहिँ आज दोस्रो भिडियो लिएर आएको छु। आजको भिडियोको चाहिँ टपिक रहेको छ कोरिया सिदे सारामदुरुन अत्तके सारासुल्का भन्ने चाहिँ हेडिङ रहेको छ। भनेको मतलब चाहिँ कोरियाको जुन युग थियो त्यस बेला चाहिँ मानिसहरू चाहिँ कसरी चाहिँ बसे भन्ने चाहिँ एउटा चाहिँ कसरी चाहिँ आफ्नो जीवनयापन गरे, कसरी चाहिँ जीवन बिताए भन्ने चाहिँ हेडिङ रहेको छ। सो साथीहरू, आजको चाहिँ पाठ चाहिँ योसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ ध्यान दिएर चाहिँ अन्त्यसम्म चाहिँ भिडियो हेरेर चाहिँ साथीहरू साथ दिनुहोला है त। सो ढिलो नगरी आजको पाठ चाहिँ सुरु गरौँ है त। साथीहरू, यहाँ रहेको हेडिङहरू, यहाँ चाहिँ हेडिङमा लेखेको छ खोरियावा थारू नाराए ख्वानगे भनेर चाहिँ हेडिङ दिएको छ। कोरिया राज्य जब त्यस बेला स्थापना भयो हैन, त्यस बेला चाहिँ त्यो राज्यले चाहिँ अरू देशहरूसँग चाहिँ के कस्तो चाहिँ सम्बन्ध राखेको थियो ती कुराहरू चाहिँ हामी तल चाहिँ प्यासेजमा पढ्न सक्छौँ। यो ख्वानगे भनेको छ नि, ख्वानगे भनेको चाहिँ सम्बन्ध भन्ने चाहिँ अर्थ लाग्छ है त। तल पढ्यो खोरियनन एत खोगुर्यवा फेक्जे सिल्ला ए थायाङहान मुनवारुल थोङ्गा फाम्यन सदो सेगे यरा नाराए वालबालागे खोरियो हामन स मुनवारुल फाल्छन सिख्यत्ता भनेर भनेको छ। भनेको मतलब चाहिँ खोरियनन एत खोगुर्य भनेको चाहिँ पहिला चाहिँ खोगुर्य राज्य थियो अनि पछाडि चाहिँ कोरिया राज्य भएको हुन्छ हैन। त्यो राज्यले चाहिँ फेक्जे सिल्ला राज्यहरूलाई चाहिँ आफ्नो एकीकृत गरेको हुन्छ, एकीकरण चाहिँ गरेको हुन्छ कोरिया राज्यले। अनि त्यसले चाहिँ थायाङहान मुनवारुल थोङ्गा फाम्यन्स भनेको विभिन्न संस्कृतिहरूलाई चाहिँ एकीकृत गर्दै चाहिँ विश्वभरिको देशहरूसँग चाहिँ सक्रिय रूपमा चाहिँ छलफल गरेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ उसले चाहिँ विकास चाहिँ गर्यो अरे, फाल्छन शिक्षता भनेर भनेको छ है त। इरनहान चमे भनेको चाहिँ यस्तो सन्दर्भमा चाहिँ, चमेस भनेको चाहिँ सन्दर्भ भन्ने बुझिन्छ। यस्तो सन्दर्भमा चाहिँ खोरियाए मुन्वानन खेबाङसङवा थायाङसङुल थिन्दागो हाल्छु इत्ता भनेर भनेको छ। यस्तो सन्दर्भमा चाहिँ कोरियाको संस्कृति चाहिँ एउटा चाहिँ खुला र विविधता चाहिँ थियो भन्न चाहिँ सकिन्छ अरे है त। यो खेबाङसङ भनेको चाहिँ खुला भयो अनि थायाङसङ भनेको चाहिँ विविधता भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू। त्यो बेला चाहिँ कोरिया राज्यले चाहिँ अन्य देशहरूसँग चाहिँ छलफल र प्रतिक्रिया चाहिँ गर्दै गर्दाखेरि आफ्नो संस्कृतिहरू चाहिँ बढायो, हुर्कायो हैन, विकास गर्यो। अनि यसै सन्दर्भमा चाहिँ कोरियाको एउटा चाहिँ संस्कृति चाहिँ के थियो भन्दा चाहिँ खुला र विविधता चाहिँ थियो चाहिँ भन्न सकिन्छ अरे है त साथीहरू। 코리아의 평난도는 중국인, 일본인, 아라비아 상인까지 와서 물건을 사고 파는 등 국제적인 무역항으로 널리 알려졌다. यो भनेको चाहिँ के हो भनेको चाहिँ कोरिया राज्यको चाहिँ एउटा फ्यङनान्दो भन्ने चाहिँ एउटा चाहिँ यो व्यापारिक पोर्ट थियो अरे। त्यो पोर्टमा चाहिँ चाइनिज, जापानिज, अरबका चाहिँ साङ्गिन भनेको चाहिँ व्यापारीहरूसम्म आएर चाहिँ के गर्थे भन्दाखेरि चाहिँ सामानहरू चाहिँ किन्ने बेच्ने गर्थे अरे। अनि खुक्जे जगिन भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ मुयक हाङुरो भनेको चाहिँ यो चाहिँ व्यापारिक पोर्टको रूपमा चाहिँ के भयो भन्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ फैलावट भएछ अरे। कोरिया राज्यको एउटा व्यापारिक पोर्ट थियो, त्यसको नाम चाहिँ फ्यङनान्दो थियो है त। यो साङ्गिन भनेको चाहिँ व्यापारी भन्ने बुझिन्छ है त साथीहरू। फेरि यता पढौँ, थाङ्सी आराबिया साङ्गिनदुरुन थोङे कोरियाका कोरियारान इरुमुरो सेगे आल्य जत्ता भनेर भनेको छ। थाङ्सी भनेको चाहिँ त्यस बेला चाहिँ अरबका मान्छेहरू, अरबका व्यापारीहरूद्वारा चाहिँ के भएछ भन्दा कोरिया राज्य भनेर जुन बोलाइन्थ्यो त्यसलाई चाहिँ कोरिया भनेर चाहिँ बोलाउन थालिसकेपछि चाहिँ विश्वव्यापी चाहिँ के भएछ, फैलावट भएछ अरे कोरियाको। त्यस पछाडि हेरौँ, इहुए हानबान्दोए थारुनारागा सेवाजदो भनेको मतलब त्यस बेला चाहिँ हानबान्दो भनेको कोरियाली प्रायद्वीपमा चाहिँ अरू देशहरूको स्थापना भए तापनि के हुन्छ भन्दाखेरि वेगुक एस कोरिया रानन इरुमुरो खियाघाल्छु जङ्दो यत्ता भनेर भनेको छ। भनेको मतलब चाहिँ कोरियाली प्रायद्वीपमा चाहिँ अरू देश स्थापना भए तापनि कोरिया भन्ने एउटा चाहिँ देश छ भन्ने चाहिँ सम्झना लायक चाहिँ विश्वव्यापी रूपमा चाहिँ भएको रहेछ त्यस बेला है त साथीहरू। साथीहरू, फेरि यहाँ रहेको अर्को हेडिङ हेरौँ। हेडिङ रहेको छ खोरियाए साही मोसु भनेर भनेको छ। कोरिया राज्य जुन थियो त्यो बेला त्यसको चाहिँ समाजको संस्कृति, समाजको आकृति चाहिँ कस्तो थियो भन्ने चाहिँ यहाँनिर हेडिङ रहेको छ। सो कस्तो खालको चाहिँ समाज थियो त्यो बेला हेरौँ है त। खोरियाए खोइचुक मुनन वार्यहामवा सामसेहामुरो इरुमी नुपत्ता भनेर भनेको छ। कोरिया राज्यको संस्कृति चाहिँ एउटा चाहिँ सभ्य किसिमको संस्कृति थियो, कुलीन टाइपको संस्कृति थियो। त्यो संस्कृति चाहिँ वारियाहाम भनेको चाहिँ एकदमै रङ्गीन, शानदार, वैभव र संवेदनशीलको नामले चाहिँ प्रसिद्ध थियो अरे है त। यो वारियाहाम भनेको चाहिँ रङ्गीन, शानदार, वैभव भन्ने अर्थ लाग्छ भने सम्सेहाम भनेको चाहिँ यो चाहिँ संवेदनशील भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू। खुइचोक भनेको चाहिँ कुलीन अथवा सभ्य भन्ने चाहिँ अर्थ लाग्छ। फेरि यता पढौँ, एरुल थुर साङ्गाम छङछारानन आरम थापको 독창적인 도자기를 만들었고 भनेर भनेको छ। भनेको मतलब चाहिँ फर इक्जाम्पल, अनि उदाहरणको लागि चाहिँ यो साङ्गाम छङ्छा भनेको चाहिँ यो चाहिँ माटोले बनेको भाँडा है त, यो चाहिँ पोर्सलिन बेसिन पनि भन्छ होइन इङ्ग्लिसमा। आरुमदाप्को भनेको एकदमै सुन्दर थियो अरे। अनि थोक्छाङजगिन भनेको चाहिँ मौलिकताको आधारमा है त, यो थोक्छाङजगिन भनेको मौलिकताको आधारमा। थोछागी भनेको यो चाहिँ पोर्सिलिन बनाउनु होइन, माटोको भाँडा बनाउनु, मान्दुरको बनाएर चाहिँ छङ्ग्योहान भनेको चाहिँ एकदम सटिक र सूक्ष्म भन्ने अर्थ लाग्छ छङ्ग्यो भनेको। छङ्ग्योहान खिसुरुल भनेको यो चाहिँ प्रविधिद्वारा चाहिँ फाथाङहरू प्रविधिको पृष्ठभूमिमा, फाथाङ भनेको चाहिँ पृष्ठभूमिमा सेगे छोइछोइ भनेको चाहिँ वर्ल्डको चाहिँ होइन, विश्वको चाहिँ पहिलो खुम्सुक वाल्छा भनेको चाहिँ खुम्सुक भनेको चाहिँ धातु, वाल्छा भनेको चाहिँ प्रकार, धातुको प्रकार मान्दुर बनाएर चाहिँ मुनवाहरू भनेको संस्कृतिलाई चाहिँ फुगु फायत्ता भनेको चाहिँ आपूर्ति चाहिँ गरेछ अरे है त कोरिया राज्यमा त्यस बेला है त साथीहरू, कोरिया राज्यले। फेरि तल पढौँ यहाँनिर, 고려 시대에는 불교를 중심으로 유교, 두교, 무속, 신앙 등 여러 종교가 발달하였다 भनेर भनेको छ। भनेको चाहिँ कोरियाको युगमा चाहिँ विभिन्न किसिमका चाहिँ धर्महरू चाहिँ उत्पन्न भएका थिए। तीमध्ये चाहिँ पुल्क्यो भनेको चाहिँ बौद्धिक धर्म चाहिँ सबैभन्दा केन्द्रमा थियो अरे। सबैभन्दा बढी मानिसहरू चाहिँ बौद्धिक धर्ममा चाहिँ विश्वास चाहिँ गर्थे अरे। यो सिनाङ भनेको चाहिँ विश्वास भन्ने चाहिँ अर्थ लाग्छ। अनि यो युक्यो भनेको छ, युक्यो भनेको चाहिँ कन्फ्युसियसवाद भन्ने बुझिन्छ है त। एक प्राचीन चिनमा चाहिँ विश्वास गरिने एउटा चाहिँ प्रणाली हो जसले चाहिँ व्यक्तिगत नैतिकता र नैतिकताको चाहिँ महत्त्व चाहिँ दिने गर्दथ्यो अरे यो युक्यो संस्कृतिमा चाहिँ है त, युक्यो धर्ममा चाहिँ। अर्को छ थुक्यो। थुक्यो भनेको चाहिँ यो चाहिँ ताओवाद भन्ने बुझिन्छ। एउटा चाहिँ चिनमा चाहिँ उत्पन्न भएको एक प्रकारको चाहिँ धर्मको रूपमा चाहिँ चिनिन्छ थुक्योलाई। त्यसै मुसोकलाई चाहिँ एउटा चाहिँ समनवाद भनिन्छ होइन। यो चाहिँ कोरियाको चाहिँ एउटा चाहिँ लोक धर्म पनि भन्ने गरिन्छ। सिनाङ भनेको चाहिँ विश्वास होइन। सोथुङ यर छुङ्ग्योगा फाल्तला विभिन्न किसिमका यसरी चाहिँ धर्म चाहिँ कोरियाको पालामा चाहिँ निम्तिएको रहेछ। 특히 불교는 귀족부터 백성에 이르기까지 많은 사람들이 믿었던 종교로 고려의 건축과 예술 등에 많은 영향을 끼쳤고 절이나 불상과 같은 불교 유적도 많이 남겼다 भनेर यहाँसम्म भनेको छ। त्यो भनेको चाहिँ प्रायः चाहिँ फुल्क्यो भनेको चाहिँ बौद्धिक धर्म चाहिँ क्विचोक भनेको चाहिँ कुलीनदेखि चाहिँ फेक्सङ भनेको चाहिँ आम जनतासम्म चाहिँ धेरै मानिसहरूले चाहिँ विश्वास गरेको एउटा चाहिँ धर्म थियो अरे कोरियाको पालोमा, कोरिया राज्यको पालोमा। अनि खन्जुक वा यसुल भनेको कोरिया राज्यको चाहिँ खन्जुक भनेको चाहिँ यो वास्तुकला र यसुल भनेको चाहिँ कला आदिलाई चाहिँ आदिमा चाहिँ एकदमै ठुलो चाहिँ प्रभाव चाहिँ परेको थियो अरे है त साथीहरू। अनि फेरि यतातिर पढौँ। 철이나 불상과 같은 불교 भनेको छ। छल भनेको चाहिँ यो चाहिँ स्टुपाहरू भयो, बौद्धिक मन्दिरहरू भयो होइन। फुलसाङ भनेको चाहिँ बुद्धका मूर्तिहरू भयो, जस्ता चाहिँ फुल्क्यो युच्छक्दो भनेको चाहिँ बुद्धको चाहिँ यो चाहिँ भग्नावशेषहरू होइन, बुद्ध धर्मको चाहिँ भग्नावशेषहरू, युच्छक्दो भनेको चाहिँ भग्नावशेषहरू चाहिँ धेरै चाहिँ छोडेर चाहिँ गएछ अरे कोरिया राज्यले त्यस बेला है त। फेरि यता हेरौँ, तोहान नाराए फाल्छन ग्वा भनेको फेरि पनि देशको चाहिँ विकास, फाल्छन ग्वा विकास, खेइन भनेको चाहिँ व्यक्तिगत, हेङबोक भनेको चाहिँ अब व्यक्तिगत खुसीका दिनका निम्ति चाहिँ, अनि फाल्गन हे भनेको चाहिँ यो चाहिँ स्थानीय देवताहरूको चाहिँ पूजा गर्न चाहिँ वार्षिक रूपमा आयोजित गर्ने एउटा चाहिँ अनुष्ठानको रूपमा चाहिँ लिइन्छ फाल्गन हेलाई। अनि यन्दुङ हे भनेको चाहिँ ल्यान्टन फेस्टिभल भइगयो है त। तुङ्गा खातुन फुल्क्यो अनि जस्ता चाहिँ, अनि भुल्क्यो भनेको चाहिँ बुद्धको धर्मको हिंसा भनेको यो चाहिँ इभेन्ट्सहरू पनि मानि धेरै चाहिँ हुने गर्दथ्यो अरे है त। यी खिगाने यो समयमा चाहिँ ओन नारागा, यो समयमा चाहिँ ओन नारा भनेको जुन त्यो देश राज्यहरू थिए त्यो एक राज्य भएका थिए होइन। छुक्जे फुनुगी भनेको चाहिँ यो चाहिँ फेस्टिभलको वातावरणकोले गर्दाखेरि चाहिँ हानमाउ भनेको चाहिँ एउटै चाहिँ मन बनाउनको निम्ति चाहिँ हानतुसी थेको सबै चाहिँ एउटै हुनको निम्ति चाहिँ यस्ता चाहिँ आयोजनाहरू चाहिँ गरेको थियो अरे हानतुसी थेको। छुङ्गुकिना भनेको चाइना अथवा इल्बोनेस भनेको जापानदेखि चाहिँ मानुन साङइन इना, साङइन भनेको चाहिँ यो चाहिँ व्यापारीहरू अथवा ख्वाल्लीदुल भनेको चाहिँ अधिकारीहरू चाहिँ खोरीहरू भनेको चाहिँ कोरिया राज्यमा चाहिँ फाङमुन हात्ता भनेको छन् आएका रहेछन् त्यतिखेर है त, आउने गर्दा रहेछन् त्यस्ता यो फेस्टिभलहरूमा, जस्तै चाहिँ यो फानग्वाल हे अथवा यन्दुङ हे जस्ता फेस्टिभलहरूमा है त साथीहरू। 고려 시대에는 남편 한 명, 부인이 한 명 결합하는 일부 일처가 일반적으로 자리를 잡았다 भनेर भनेको छ। कोरियाको युगमा चाहिँ होइन श्रीमान एकजना श्रीमती एकजना हो को चाहिँ संयोजन भएर होइन, खेराप हानन भनेको संयोजन भएर चाहिँ इल्बु इल्छका भनेको चाहिँ एकल विवाह चाहिँ साधारणता चाहिँ के भएछ भन्दाखेरि चाहिँ स्थापना भएछ अरे। 일반적으로 भनेको चाहिँ साधारणता है त, 자리를 잡았다 भनेको चाहिँ यहाँनिर। 또한 가족 내에서 भनेको चाहिँ परिवारभित्रबाट चाहिँ 남녀가 भनेको महिला पुरुष, 거의 भनेको प्रायः चाहिँ 비슷한 수준으로 भनेको चाहिँ उस्तै स्तरको 권리를 누렸다는 भनेको अधिकारहरूलाई चाहिँ उपयोग गरेर चाहिँ अनि त्यस्तो बिन्दुबाट 점에서 त्यस्तो बिन्दुबाट चाहिँ अनि 상당히 भनेको चाहिँ सुन्दर अनि 진보적이었다는 भनेको चाहिँ यो चाहिँ प्रगतिशील हैन भन्ने बुझिन्छ। अनि 평가를 भनेको चाहिँ यो चाहिँ मूल्याङ्कन पनि के भएछ भन्दाखेरि चाहिँ भएछ 받기도 한다 भनेर भनेको छ है त साथीहरू। साथीहरू, तपाईहरुलाई आजको भिडियो पनि पक्कै नै मन पर्यो भन्ने मैले आशा लिएको छु र फेरि पनि भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Bye bye.